प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत सुर्खेत जिल्लाको क्षेत्र नम्बर 2 मा रहेको निर्वाचन मतदान केन्द्रमा हामी आइपुगेका छौँ। यो मतदान केन्द्र हो जनसेवा माध्यमिक विद्यालय घुस्रा। यहाँ भई अहिले निर्वाचनमा मतदानको प्रक्रिया चलिरहेको छ। यसका बारेमा हामीले विस्तृत रूपमा जानकारीका लागि कुराकानी गर्दैछौँ। यति बेला मतदान अधिकृत हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कति मतदाता सङ्ख्या हो, अहिलेसम्मको यहाँको मतदाताहरूको उत्साह के कस्तो छ, कति मत खस्यो र खस्ने कति जति मत खस्ला भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ मतदान अधिकृत सरसँग। बाँकी उहाँबाटै हामी कुराकानी सुरुवात गर्छौँ। सर, यहाँको परिचय?
हुन्छ सर, नमस्कार। म डाक्टर राजकुमार भुजेल। म चाहिँ यो जनसेवा मावि घुस्रा खको मतदान अधिकृत।
हजुर,
अहिलेसम्म हेर्दाखेरि बिहानै 7 बजेदेखि नै मतदाताहरू चाहिँ एकदम उत्साहपूर्ण तरिकाले मतदानको लागि चाहिँ आइराख्नु भएको छ।
शान्ति सुरक्षाको वातावरण यहाँको त्यो दृष्टिकोणले हेर्दाखेरि अवस्था के छ?
एकदमै अहिलेसम्म भन्नुपर्दाखेरि एकदम भयरहित वातावरणमा चाहिँ सम्पन्न भइरहेको, सञ्चालन भइरहेको अवस्था छ।
हजुर, अलि यो सहरी क्षेत्र पनि हो, जनघनत्वका हिसाबले अलि बढी मतदाता सङ्ख्या रहने क्षेत्र हो।
हजुर,
त्यस हिसाबले यहाँ चाहिँ मत खस्न कतिको सङ्ख्यामा मत छ त, मतदाताको सङ्ख्या कति छ भन्ने पनि छ, बताइदिनुहोस् न।
करिब मतदाताको सङ्ख्या चाहिँ 3366को सङ्ख्या हो भने त्यसमा अहिलेसम्मको बिहान 10 बजेको समयलाई हेर्दाखेरि चाहिँ हाम्रो करिब 22% जति चाहिँ मत खसेको छ र योभन्दा अगाडि पनि कमसे 60%भन्दा बढी नै मत खस्ने चाहिँ गरेको भएर हामीलाई यो जुन आजको यो जुन मतदानको दिनमा पनि करिब त्योभन्दा त्यही आसपासमा छ, त्योभन्दा माथि मत खस्ने अनुमान चाहिँ छ।
अब नागरिकहरूलाई सजिलो ढङ्गले चाहिँ सहजतापूर्वक मतदान गर्नका लागि यहाँको आवश्यक प्रबन्धहरू, व्यवस्थापनको तयारी होइन, अहिले पनि भइरहेको प्रक्रियाको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, त्यसमा चाहिँ हामी 18 गतेदेखि नै यसमा एकदम दिनरातदेखि अहोरात्र हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरू, यहाँ मतदानमा खटिएका मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूले एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ र विशेष गरी शान्ति सुरक्षाको हिसाबले पनि अहिलेसम्म एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ यो सम्पन्न भइरहेको छ।
हजुर
विशेष गरी अब अपाङ्ग, असहाय, गर्भवती त्यस्ता लक्षित वर्गहरूलाई पनि हामीले अझै उहाँहरूलाई अलिकति सहुलियत तरिकाले चाहिँ मतदान गर्ने हिसाबले त्यो खालको प्रबन्ध पनि मिलाएका छौँ र केही यसमा चाहिँ अब स्वास्थ्य सम्बन्धी केही घटनाहरू घट्यो भने त्यो खालको हाम्रो फर्स्ट एडको ट्रिटमेन्टहरू त्यो पनि हाम्रो मेडिकल टिम भएको भएर त्यसमा पनि हाम्रो व्यवस्था राम्रै छ।
हजुर, हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी यसरी नै यो आजको मतदान प्रक्रियाको बारेमा प्रत्यक्ष प्रसारण र जानकारी गराइरहनेछौँ। देश मध्यावधि निर्वाचनमा छ। जेनजी आन्दोलनपछिको यो घटनाले अब मुलुकलाई कुन मोडमा पुर्याउने र आगामी राजनीतिक यात्रा देशको कतातिर मोडिने भन्ने निर्णायक दिन पनि हो। त्यसकारण हामी यसरी नै आजको दिन सुर्खेत उपत्यकाभित्रका थुप्रै मतदान केन्द्रहरूमा पुगेर तपाईँलाई ताजा जानकारी गराउने नै छौँ। यसको लागि धेरै धेरै धन्यवाद हेरिदिनु भयो। तपाईँको नाम ठेगाना? नाम ठेगाना।
मेरो नाम प्रतीक्षा ओडो हो। म चाहिँ पिपिरा यहाँ 10 मा बस्छु।
हजुर, यहाँ चाहिँ मतदानको लागि लाइनमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर। कस्तो लाग्ने, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। तपाईँको यो मतदान कति हो, कतिपटक दिनुभयो अहिलेसम्म?
यससँग गएर दुईचोटि मात्रै।
दुई पटक।
हजुर।
यसपटक तपाईँले दिने मतले जित्ने मान्छेहरूले के गरून् भन्ने अपेक्षा छ?
के गरौँ भन्दिनँ।
मान्छेले कोही न कोही त जित्छ तपाईँले दिने मतले होइन, एउटा मान्छेले मत पाउँछ।
होइन, पहिलाको भन्दा चाहिँ अलि सुधार होस् जस्तो लागिरहेछ क्या। अनि
जस्तो केही त्यस्तो कुराहरू छ परिवर्तन?
सबैमा नि बाटोहरू हर चिजमा नि सबै चिजमा परिवर्तन आउनु पऱ्यो योचोटि जित्ने मान्छेले होइन।
तपाईँले चाहेको मान्छेले जित्नु होला जस्तो लाग्छ कि केही गाह्रो छ जस्तो लाग्छ, के लाग्छ?
खै ए मलाई त लाग्छ सबैजनालाई अहिले यो हेरिकन चाहिँ लाग्छ सबैले जित्नुहुन्छ जस्तो लाग्छ होइन।
जित्नुहुन्छ।
अब त्यो त पछि थाहा हुन्छ होइन।
हस् हस्, धन्यवाद।
हस् हस्।
हजुर भाइ, यहाँको चाहिँ परिचय, यहाँको नाम ठेगाना बताइदिनुहोस् न।
मेरो परिचय जाने वडा नम्बर 10, मेरो कर्णबहादुर बुढा हो।
अहिले मतदान गर्नको लागि आइरहनु भएको हो?
मतदान गर्नको लागि आइरहेको छ। इत्यादानको चाहिँ मत कहाँ दियो र के दियो भोलि थाहा हुन्छ। अब यस्तै हो।
हजुर हजुर, कस्तो लागिरहेछ त?
ठिक लागेको छ, ठिक छ हजुर, ठिक छ, धन्यवाद चाहिँ ठिक छ।
अब उमेर अवस्थाका हिसाबले त मलाई लाग्छ तपाईँले जीवनमा धेरै पटक मतदान गरिसक्नुभयो है।
धेरै धेरै मतदान गरिसकियो, तर 2 सालको जन्म हो।
ठ्याक्कै भन्नुपर्दा कति होला?
अहिले भोटै भोटमा सबै गरिरहेकिया छ, जाने यस्तै छ। भगवान्का दयले जाने भेटघाट इष्टमित्रहरूसँग भइरहेको छ, ठिकै छ। ल,
पहिलो पटक मतदान गर्दा र आज यो मतदान गर्दाखेरि तपाईँको मनमा केही फरक लागेको छ?
यो सबभन्दा अहिलेको मतदान चाहिँ अहिले बडो राम्रो छ।
किन होला हजुरलाई त्यस्तो?
कुनै चाहिँ अब त्यो त समयले ख्याल देला, समयले भन्ला, समयले बोल्ला, केही फरक छ।
हजुर, केही फरक छ यो? हस्, यहाँको समयको लागि धन्यवाद।
हजुर हजुर, धन्यवाद।
नमस्कार, म सन्ध्या परियार, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10।
ए सन्ध्याजी, तपाईँ मतदानको लागि केन्द्रमा आइपुग्नु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेछ। अब बोल्न पनि खासै मिलिरहेको छैन, यो आवाज चाहिँ बसिरहेछ यति बेला। तर अब यहाँको अवस्था चाहिँ शान्तिपूर्ण छ, राम्रो छ सबै।
राम्रो छ वातावरण।
हजुर,
तपाईँको यो मतदान कति हो?
यो मेरो चाहिँ तेस्रो पटक।
तेस्रो पटक।
हजुर।
पहिलाको पहिलो पटक र तेस्रो पटकमा केही अन्तर छ? केही अपेक्षा चाहना त्यस्तो खालको केही छ?
पहिलो पटक चाहिँ खासै यस्तो केही थाहा थिएन राजनीतिको विषयमा होइन, अब कसरी हो के हो भन्ने थियो। अहिले त बिस्तारै बुझ्दै जाँदाखेरि मान्छेहरू कसरी हाल्नुहुन्छ, के भनेर हाल्नुहुन्छ, कस्तो उत्साहले आउनुहुन्छ भनेर चाहिँ यसो थाहा भइरह, अहिले चाहिँ अलि अनुभव भइरह।
अनि यो पटक तपाईँले चाहेको उम्मेदवारले जित्नु होला जस्तो लाग्छ कि के लाग्छ?
एकदमै मनदेखि त त्यही नै लाग्छ, सबैजनाले चाहिँ त्यही उतैतिर सपोर्ट गरिराख्नु भएको छ, मैले चाहेको उम्मेदवारलाई नै सपोर्ट गरिराख्नु भएको छ।
भन्न नमिले पनि होइन,
हजुर। अनि अब बुढो बुढो बुवाहरू पनि लट्ठी टेक्दै आउनु भएको छ, एकदमै खुसी छ। सायद हामीले चाहिँ मैले चाहेको उम्मेदवारले चाहिँ सफलता प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ म एकदमै 100% ढुक्क छु।
जितेर के गरिदिनु होला भन्ने तपाईँको अपेक्षा हो त?
अब जितेर चाहिँ अहिलेको यो अस्थिर अब यो जुन सरकार छ होइन, अब यो यसमा चाहिँ हाम्रो मेन एजेन्डा र आम नागरिकको एजेन्डा भन्नेको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यो भूमिहीन सुकुम्बासीहरूको एकदमै बढी समस्या छ होइन। यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गरिदिएको भए अरू बिस्तारै अरू भौतिक निर्माणहरू चाहिँ बाटोघाटोहरू चाहिँ बिस्तारै हुँदै जान्थ्यो। मेन गरी चाहिँ विशेष गरी चाहिँ यो किनभने सीमा विवाद होइन, किनभने ऐलानी जग्गा छ, अब सीमाकै कारणले कति विवाद भइरहेको छ। यो कुरालाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ यो चाहिँ लाल पूर्जा अस्थायी लाल पूर्जालाई चाहिँ स्थायी बनाइदिएको भए मेन एजेन्डा नै हाम्रो सबैको त्यही नै छ।
यो काम पुरा गर्नुहुन्छ भन्ने विश्वास छ?
पुरा गर्नुहुन्छ पनि छ, यदि बिर्सिनु भयो भने हामी सम्झाउँछौँ।
हस् हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, Thank you. हजुर, धन्यवाद।